नमस्कार आदरणीय दर्शक, आज हामी गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा, मनोरञ्जनको बारेमा, लकडाउनको बेलामा कलाकारहरू घरमा कसरी काम गरिरहनु भएको छ, कसरी चाहिँ आफ्नो यो जीवन व्यतीत गरिरहनु भएको छ, उहाँहरूको व्यस्तता के छ, परिवारलाई उहाँहरूले कसरी समय दिइरहनु भएको छ, कलाकारहरूको दिनचर्याको बारेमा आजको कार्यक्रममा हामी गहिरो प्रकार समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना लोकप्रिय कलाकार हुनुहुन्छ, बद्री पङ्गेनीजी र मन्जु पौडेलजी। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, नमस्कार।
Thank you sir.
लकडाउन कसरी बितिरहेछ, के गरेर बितिरहेछ भन्नुहोस् मन्जुजी।
Totally लकडाउन एकदमै टोटली लक नै भएर बितेको छ, एकदम टोटली लक छ, घरभित्रै लक छ।
लक, घरभित्रै लक, बाहिर जानु भएको छैन अहिलेसम्म।
त्यसरी अब अनावश्यक रूपमा बाहिर हिँड्नु पनि त भएन नि। नेपाल सरकारको जुन एउटा यो निर्णय छ त्यसलाई चाहिँ हामीले जे होस् पालना गरेर बसेका छौँ।
करिब करिब 50 दिन घरमा बस्नुभयो।
हजुर, अब त करिब करिब धेरै कुराहरू फाइदा भएको छ।
50 दिनको फाइदा के भयो घरमा बस्दाखेरि?
अब त करिब करिब युज टु जस्तो पनि भइसकेको छ। अब बाहिर आउँदा त अनौठो लाग्न थाल्यो कि कता कता काठमाडौँ नै फरक भइसकेको कि जस्तो पनि आभास हुन्छ। काठमाडौँको गतिविधिहरू देख्दाखेरि यहाँको सरसफाइदेखि लिएर सबै कुराहरू, वातावरणहरू टोटल्ली चेन्ज लागेको छ आफैलाई पनि, होइन? त्यही हो, बसाइमा अब कति कुराहरू पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन्।
त्यसमा एउटा गीत गाउनुहोस् तपाईँको पछिल्लो गीत। पोजिटिभ नेगेटिभ दुवै कुरा छन् होइन, घरमा बस्दाखेरि फाइदा पनि छ, बेफाइदा पनि छ। गीत गाउनुहोस्,
एकदम यो मलाई एकदमै हाम्रो ऋषि दाईको जुन एउटा एनर्जेटिक तरिका छ, हरेक क्वेसनहरू पछाडि बद्री दाई होइन, ल अब एउटा गीत गाउनुहोस्, it's so nice, एकदमै राम्रो लाग्छ होइन। पछिल्लो समय गीत गाउँदै गर्दाखेरि
पछिल्लो गीत गाउनुहोस् न, लोकप्रिय गीत, पशुपति शर्मासँग मिलेर गाउनु भएको छ,
पशुपति शर्मा र हजुर पशुपति शर्मा र मैले गाएका छौँ। पशुपति शर्माकै शब्द सङ्गीतमा रहेको गीत हजुरैले हो। भन्थ्यौ माया सयमा सय छ, आखिरीमा कति नरहेछ गजुरैले हो। मन्दिर राम्रो सुनैको गजुरैले हो, हाँसिरहने मान्छेलाई रोइरहने पारेको हजुरैले हो।
पुरै गाउनुहोस् न, किन बिचमा किन छोड्नुहुन्छ, राम्रो गीत छ।
हो र, गाउँदै गरौँ न, अझै कति बिचमा गीत गाउनु पनि छ। कता कता म बद्री दाले तपाईँ वेलकमै नगरिराख्दाखेरि अलिकति अप्ठ्यारो भइराखेको छ।
बद्रीजी, आज तपाईँ राष्ट्रिय पोसाकमा हुनुहुन्छ,
अलवेज।
जहिले पनि हुन्छु म,
राष्ट्रियता सङ्कटमा परेको कारणले हो।
त्यसो पनि नभनौँ, म जहिले पनि हुन्छु। त सबभन्दा पहिला दर्शकलाई नमस्कार र तपाईँलाई पनि नमस्कार। किन बोलाउनु भयो? गीत गाउन बोलाउनु भयो कि केही विवादित कुराहरूको
सबै कुरामा बहस गर्ने, राजनीतिक, सामाजिक, कूटनीतिक होइन, चलचित्रको बारेमा, लोक भाकाको बारेमा सबै विषयवस्तुमा कुरा गर्ने नि।
कि कुनै कुनै विवादमा ल्याउन बोलाउनु भयो? मैले यहाँ आउनुभन्दा अगाडि एउटा स्ट्याटस राखेको थिएँ, धेरैले मलाई इनबक्स गरेर ऋषि धमलाको लागि केही प्रश्नहरू सोधेका छन्। तपाईँ यति इनर्जेटिक के यस्तो चाहिँ शक्ति तपाईँलाई कहाँबाट आउँछ, कसरी आउँछ? अनि त्यो युट्युबमा पनि हेर्छु, अनि तपाईँलाई त्यो गरेका गालीहरू तपाईँले कसरी पचाउनुहुन्छ? हामीलाई त कसैले अलिकति नराम्रो कमेन्ट गऱ्यो भने निन्द्रै लाग्दैन भने त्यो औषधि के हो?
सुन्नुहोस् न बद्री पङ्गेनीजी, मैले लिएको इन्टरभ्यू 25 लाख जनताले हेर्छन् युट्युबमा, एउटा इन्टरभ्यू 30 लाखले हेर्छन्, 20 लाखले हेर्छन्, 10 जनाले गाली गरेको कुरो तपाईँलाई त्यो ठुलो कुरो लाग्छ?
अरे वाह, कस्तो राम्रो उत्तर के,
एकदम राम्रो, एकदम राम्रो।
म 3 करोड जनताको बिचमा लोकप्रिय छु, गएर सर्वे गर्नुहोस्।
यसैले हामीलाई मोटिभेट गराउँछ। त्यो त तपाईँले भन्नै पर्दैन
त्यसैले यस्तो गालीको कुरा नगर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, तपाईँ पोजिटिभ कुरा गर्नुहोस्।
इनर्जी चाहिँ कसरी आएको?
ऋषि धमला जम्मा 4 घन्टा सुत्छ, 20 घन्टा काम गर्छ देशको लागि।
इनर्जी कसरी आएको? यत्रो इनर्जी कसरी आएको? कसरी सकेको?
कोरोनाको बारेमा सबभन्दा बढी बहस गर्ने ऋषि धमला बिहानदेखि बेलुकासम्म।
हो।
कसरी सकेको?
भगवानको कृपा, दर्शकहरूको माया, जनताको माया।
अनि मिडियाको माध्यमबाट सबभन्दा धेरै पैसा कमाएको पनि ऋषि धमला।
यस,
गलत,
मलाई अचम्म लाग्दैछ, जनताहरू हेर्दै हुनुहुन्छ, दर्शकहरू पनि, यहाँ यो बद्री पंगेनी र ऋषि धमलाको यो बहस हो कि
त्यस्तो कुरा नगर्नुहोस्। बद्री पङ्गेनी कामै के छुच्चो बोल्ने, आफूलाई चाहिँ सुधार्नुपर्छ भन्छ नि, त्यसैले आफ्नो कुरा राख्नुहोस् ल भन्नुहोस्।
अनि पैसा कमाएको भन्दा त्यति रिसाउनु त किन परेर?
होइन होइन, मैले कमाएको छैन,
हामी मागेका पो कहाँ छौँ र, होइन?
त्यो मागेको पो कहाँ छौ र, होइन? ट्याक्स छिरेकै हुनुहुन्छ होला पक्कै पनि।
होइन होइन,
एनिवेज मलाई लाग्छ दाइ उहाँले अलिकति यो माहौललाई रमाइलो पार्न खोज्नु भएको हो, त्यसो ब्लेम केही पनि होइन जस्तो लाग्छ होइन यो क्वेसन।
तर आज तपाईँले पनि फिल गरिदिनु पर्यो। आज मैले तपाईँको त्यति कुरा गर्दा तपाईँको अनुहारै अर्कै भयो र अनुहारै अर्कै देखिराखेको छु।
किन होइन होइन, म
तपाईँले कतिपय नेताहरूलाई त अब ठिकै छ, कतिपय सामाजिक मान्छेहरूलाई पनि यसरी पेल्नुहुन्छ, यसरी पेल्नुहुन्छ, उहाँहरूलाई कस्तो भएको होला आज फिल गर्नुभयो अलिअलि।
होइन, पेल्दाखेरि पनि म छ नि तथ्याङ्कसहित पेल्छु,
तर उहाँको यो पावर हो नि त, क्षमता हो नि त, त्यसमा ट्याकल
तथ्याङ्कसहित, प्रमाणसहित पेल्छु।
ल ठिकै छ। अनि अघि बहिनीलाई एलिना भाउजूको बारेमा पनि केही, एलिजा भाउजूको बारेमा पनि केही कुराहरू सोध्नु भएको थियो नि।
गर्ने शक्ति छ होइन, त्यसैले त पेलिन्छ होइन। त्यस्तो भन्दा पनि प्रसङ्ग अलिकति बाहिर गए जस्तो लाग्यो मलाई। हुन त बद्री दाई जहिले पनि इन्टरभ्यूमा चाहिँ फर्मालिटी कहिले पनि हुँदैन उहाँको, जहिले पनि जसरी हुन्छ एनी how दर्शकहरूलाई रमाइलो प्रदान गर्ने हिसाबले उहाँहरूले खोजेको कुराहरूलाई नै उहाँले ओकल्नु खोज्नुहुन्छ। अघि भन्न खोजेको पनि राम्रै कुरा हो, ऋषि धमलाले किन यसरी प्रश्न गर्छ, किन बोलाएको हो भन्ने कुरा पनि अब जे होस् दर्शक माझ नआएको कुराहरू पनि होइन।
होइन, मेरो कामै प्रश्न गर्ने हो, पत्रकार हुँ म।
त्यही त प्रश्न त गर्छ।
मोदीलाई प्रश्न गर्छु, सी जिनपिङलाई प्रश्न गर्छु म।
म एउटा अर्को
मोदीलाई पनि गर्नुहुन्छ?
अनि
दाइ
यो लिम्पिया धुराको बारेमा गर्नुभयो?
मैले सबभन्दा बढी बहस गर्ने मान्छे म बिहानदेखि रेडियो सुन्नुभयो बिहान 6 बजे उठ्दाखेरि मोदीको कुरा नगर्नुहोस् न,
मोदीसँग भनेको होइन, तपाईँले गरिदिनु पर्यो, तपाईँले सक्नुहुन्छ।
किनभने हामी यो देशको राष्ट्रियताको बारेमा सबभन्दा बढी छ नि चिन्ता र चासो राख्ने मान्छे हौँ, सञ्चारकर्मी।
हजुर ल त्यसो भने एउटा चाहिँ यो गीत सुनाउ त्यसो भने, होइन?
ल गाउनुहोस् न,
तपाईँले त्यसो भने गीत भनिहाल्नुहुन्छ, मैले सिधै गाएको छु अहिले भने होइन।
अगाडि बद्री पंगेनी बाटो भएर अगाडि नि ल त्यसमा यो गीत सुनिहालौँ भने उहाँ तपाईँले गाइहाल्नुहोस् भन्नुभन्दा अगाडि।
ओके, यो चाहिँ शिव सुवेदीले लेख्नुभएको र उहाँको सङ्गीतको गीत हो यो। धेरै कलाकारले गाएका छौँ, अहिले सबै कलाकारहरूको नाम लिनतिर म गएन। जोगाउन नसकेमा लिपुलेक र सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता। जोगाउन नसकेमा लिपुलेक र सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता।
संस्था भारतमै जन्मिने छन् अब आउने पुस्ता,
खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन। जसको सरकार आए पनि जनताको शासन आएन, जसको शासन आए पनि गरिबको शासन आएन।
जनताको शासन आएन, जसको शासन आए पनि जनताको शासन आएन।
कस्तो लाग्यो?
राम्रो छ, उत्कृष्ट छ,
तपाईँको गीत पनि सुनेको थिएँ अस्ति मैले, एउटा नारायण गोपालले गाउनुभएको गीत, उस्तै थियो शब्द, स्वर चाहिँ होइन,
गाउनुहोस् त गीत।
नै नै दाइलाई गाउन लगाउँ न।
होइन
उस्तै थियो शब्द।
गाउनुहोस् न तपाईँ।
अरू गीत गाउँछु म।
मन्जुजी, अब गीतको कुरा गर्दाखेरि लकडाउनमा गीतहरू कतिको हेरे जनताले, कतिको सुने?
होइन हजुरले नै गाउनु न त्यो। यो त एकदमै युट्युबबाट त एउटा अहिले लकडाउनमा मान्छेहरूलाई मनोरञ्जनको एउटा पार्ट बनेको युट्युबबाट गीत सङ्गीत नै भएको छ वास्तवमा, त्यस्तो लाग्छ मलाई। थुप्रै मुभीहरू पनि अब गीत सङ्गीत पनि भ्युजहरूको सङ्ख्याले पनि मलाई त्यो महसुस भइराखेको छ होइन। यो एउटा महत्त्वपूर्ण पक्ष बनेको छ, मान्छेलाई भुलाउनको लागि एउटा मेडिसिनै बनिदिएको छ। त्यसले गर्दाखेरि मान्छेहरूले हेरिराख्नु भएको छ, दर्शक श्रोताहरूले माया गरिराख्नु भएको छ। उहाँहरूले अबका दिनमा नयाँ गीतहरूको पनि अपेक्षा राख्नु भएको छ। लकडाउन सकिने बित्तिकै यो माहौल कस्तो बन्ला, के होला, कस्ता सृजनाहरू आउलान्, परिस्थितिले कस्तो मोड लिने हो भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दा लकडाउनभित्रमा तपाईँले भनेको प्रश्नमा चाहिँ एकदमै हाम्रो गीत सङ्गीतलाई अझै माया गरेको महसुस भएको छ
गीत र सङ्गीतको महत्त्व झन् बढ्यो होइन, मान्छेहरूलाई थाहा भयो नि त, घरमा बसेर पनि मान्छेले टेलिभिजन बढी हेरे, गीतहरू सुने, व्यस्त जीवन थियो नि त मान्छेहरूको।
एकदमै। हजुर हजुर हजुर। अब जस्तो तपाईँहरूको जस्तै तपाईँ
तर अहिले 2 महिनाको अवधिमा धेरै मान्छेहरूले गीत र सङ्गीतको बारेमा आफ्नो मोह प्रेम देखाए नि त।
आजै पनि हामी भन्छौँ, जस्तो प्राइम टेलिभिजनको यो कार्यक्रम विगतका लकडाउनभन्दा अगाडिका दिनमा भन्दा आज चाहिँ मोस्ट अफ the धेरै दर्शकहरूले यो कार्यक्रमलाई फलो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यस्तै गीत सङ्गीततिर पनि उहाँहरूको मोह धेरै बढेको छ।
अर्को गीत गाउनुहोस् त्यसो भए अब।
यो ऋषि दाईको यो तरिका चाहिँ यति सलिड लाग्छ कि मलाई एकदमै। तपाईँ जस्तो हुन त that's why ऋषि अमला, त्यही भएर त ऋषि धमला बन्नु भएको छैन।
होइन होइन, फेरि हामी बाटोभरि तपाईँकै प्रशंसा गर्दै आइरहेका छौँ। तपाईँले जुन किसिमको मेहनत तपाईँले गरिराख्नु भएको छ नेपाली पत्रकारिताको क्षेत्रमा, तपाईँ बिहानै उठ्नुहुन्छ, अबेर सुत्नुहुन्छ, रात दिन तपाईँ यसैका लागि तपाईँ दौडिराख्नुहुन्छ, जता कतै पुग्न पनि भ्याउनुहुन्छ, फोन पनि गर्नुहुन्छ। तपाईँको जुन यो निरन्तरता, तपाईँको यो सङ्घर्ष, त्यसलाई त हामी सम्मान नै गर्छौँ।
एकदमै हृदयदेखि नै।
एकदम मैले पनि सम्मान गर्छु, म एकदम तपाईँको फ्यान पनि हो फेरि। तर अघि तपाईँले मलाई यो त अलिक छुच्चो मान्छे, तपाईँको प्याच बोल्नु त सुधार्नु भने जस्तै हजुरको पनि अलिअलि छ,
होइन होइन, यस्तो हो, फलेकै फलमा नै ढुङ्गा हानिन्छ होइन दाइ, उहाँसँग प्रतिभा नै छ।
एकदमै उहाँको र मेरो रस्सा कसी भइरहन्छ क्या, हाम्रो असल मित्र हामी
भइरहन्छ भइरहन्छ
Okay, keep going keep going keep going.
दुईजना एकदम। होइन होइन, हामी एकदम राम्रो सम्बन्ध छ हाम्रो।
हो। तर त्यति हो कि मेरो चाहिँ अझै पनि हजुरले चाहिँ त्यो एउटा वैचारिक हिसाबले राजनीतिक चस्माले मलाई हेरिदिनुहुन्छ, मलाई कस्तो
त्यो त मलाई थाहा छ।
होइन होइन, मैले हेरेको छैन, तपाईँ 3 करोड जनताको साझा मान्छे भनेको छु मैले।
दुःख लाग्छ कि प्लिज तपाईँले हेरिदिनुहुन्छ कहिलेकाहीँ,
कहिलेकाहीँ त अब तपाईँ केपी शर्मा ओलीलाई राम्रो नेता भनेर पनि चुनाव प्रचारमा गएको मान्छे त हो नि।
त्योभन्दा बढी त तपाईँले भन्नुहुन्छ मैले भन्दा बढी त
तपाईँले किनभने नेपालमा कम्युनिस्टहरू मिल्नुपर्छ भनेर गीत गाउनु पनि तपाईँ नै हो नि, त्यो त राम्रो कुरा हो,
भइ त हजुर दुवै
होइन। म कम्युनिस्ट मात्र होइन, सबै मिल्नुपर्छ, सबै शक्ति मिल्नुपर्छ
म प्रशंसा गर्छु। होइन त्यही त, तपाईँले किनभने प्रचण्ड मिल, सुशील कोइराला मिल, शेरबहादुर देउवा मिल, होइन केपी ओली मिल भनेर तपाईँले भने हो नि त, त्यो राम्रो कुरा हो।
भनेकै हो, गिर्जा मिल भनेकै हो, भने गाएकै हो, त्यो त गाएको हो।
आज गाइदिनुहोस्, किनभने आज झगडा छ नेताहरूको।
यो यसरी जानुपर्छ कि।
दर्शक महानुभावहरू के म यहाँ निर्णायकको रूपमा छु?
होइन होइन, गाइदिनुहोस्
ओके,
दुवै
एकदम त्यो गीत एकदम शानदार छ
मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई। ए मिल केपी प्रचण्ड मिल भट्टराई दाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई। अनि त्यो तपाईँको कुरा भइराख्ने के अरे हाम्रो सम्माननीय भारतका प्रधानमन्त्रीज्यूलाई पनि एउटा भनिहालौँ न,
सी जिनपिङ र मोदीलाई भन्नुहोस् न। लिपुलेखमा त आज छ नि त्रिपक्षीय सम्बन्ध छ नि नेपालको, चिनको र भारतको।
छ नि, तर म गीत गाउँछु छ नि, तर तपाईँले त्यो लिम्पुवा धाराको बिच बारेमा तपाईँले कुरा उठाउनु पर्छ मोदीसँग।
आज कसले कुरा उठाएको त्यहाँ अहिले
यहाँ उठाएर हुन्छ भने कि यहाँ त जसले पनि उठाउँछ नि।
मोदीलाई पनि सबैले केपी शर्मा ओलीले उठाउनु होला, त्यो जिम्मा हाम्रो देशको प्रधानमन्त्रीलाई देऊ न।
हामीले उहाँहरूलाई
रोटी र बेटी भन्छौ, हाम्रै घाँटी रेटिरहन्छौ, भो चाहिँदैन तिम्रो सदा सहायता। रोटी र बेटी भन्छौ, हाम्रै घाँटी रेटिरहन्छौ, भो चाहिँदैन तिम्रो सदा सहायता। बाँझोबारी खनौला, आत्मनिर्भर बनौला, बन्ने छ हाम्रै देश एकजुट भए त। बाँझोबारी खनौला, आत्मनिर्भर बनौला, बन्ने छ हाम्रै देश एकजुट भए त। ए मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई। मिल केपी प्रचण्ड मिल भट्टराई दाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई। कस्तो लाग्यो गीत?
एकदम राम्रो, किनभने कलाकारहरूले राष्ट्रियताप्रति आफ्नो जुन छ नि अटुल छाप राखेका छन् क्या। नेपालको कलाकारहरूलाई म स्यालुट गर्न चाहन्छु।
Thank you.
Thank you.
राष्ट्रियता भनेको मुटु हो क्या मान्छेको जीवनमा।
हो
आफ्नो एक इन्च पनि जमिन कसैले मिचेको उसले देख्नै सक्दैन, कहिले सम्झौता गर्दैन।
हो
जुनसुकै देश, सानो ठुलो जुनसुकै देश, भारत, चिन अथवा नेपाल अथवा भुटान होइन, मालदिप्स, जोसुकै होस्, मैले भन्नु खोजेँ। मन्जुजीले गीत गाउनुहोस्, किनभने बद्रीजीले राम्रो गीत गाउनु, अब तपाईँ गाउनु,
बद्री दाईलाई त हामी अब एउटा जनताको गायकको रूपमा पनि चिन्ने गर्छौँ।
लोकप्रिय हो, जनताको मनमा बस्ने हरेक परिवर्तनमा साथ दिने मान्छे
हरेक खालको गीतहरू गाउनु भएको छ, एकदमै एकदमै कुनै शङ्कै छैन। सो मैले यति बेला चाहिँ अब रमाइलोको लागि दर्शकहरूको लागि मेरो एकदमै जे होस् यहाँहरूले मन पराइदिनु भएको चुरोट लाइटर भन्ने गीत यहाँहरूलाई सुनाउन चाहन्छु।
अर्जुन पोखरेलजीको सङ्गीत हो।
अर्जुन पोखरेलको सङ्गीत अनि यादव लम्सालले लेख्नु भएको, रामजी खाँडले मलाई आवाजमा साथ दिनुभएको छ।
र भिडियोमा को छ भन्ने पनि भनिदिनु पर्यो।
भन्दैन केही छैन। भिडियोमा अब यहाँहरूले युट्युबमा गएर मन्जु पौडेल धुवासरी सर्च गरे पछाडि हेर्नुहोला, उहाँ मेरो आफ्नै प्रिय मैले जन्माएकी छोरी छन्।
हेर्नु होला, छोरी छ। कस्तो राम्रो। ए साँच्चै हात मिलाउनु हुँदैन अहिले।
ओ कोरोना छ नि त अहिले होइन। ओके, यो गीत गाउन चाहन्छु।
ल।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा।
आहा,
तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
धुवाँ सरी फैलेछ कुरो त। आहा,
तिमी र म सँगसँगै भएको घुम्न भनी नगरकोट गएको। गीत मात्रै हो है। थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा।
गाउँमा गाउँमा
हजुरले ताली मात्रै बजाउनुहोस् हो।
तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
आहा,
हाम्रो देशमा गीत र सङ्गीतको कुरा गर्दा लोक भाकाको ठुलो प्रभाव छ बद्रीजी।
हजुर हजुर
गाउँघरमा, कुना काप्चामा, सहर बजारमा जताततै लोक भाका गुन्जिन्छ, तपाईँलाई थाहा छ।
हजुर
नेपालमा छ नि लोक भाकालाई माया गर्ने जनता धेरै छन् अहिले पछिल्लो समय।
हजुर हजुर
अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, लोक भाका लोकदोहोरी बिनाको मान्छेको छ नि सम्बन्ध पनि हुन सक्दैन क्या।
हजुर, आहा, हजुर
त्यो किसिमको क्रेज छ।
हजुर,
पछिल्लो समय कस्तो पाउनु तपाईँ लकडाउनको बेलामा लोकगीतको बारेमा?
एकदम धन्यवाद छ रिस्ता। अब यो सुरुमा चाहिँ अलिकति हामी अलि रमाइलो तरिकाले पनि प्रस्तुत भयौँ होइन।
एग्रेसिभ भयो।
अब हाम्रो उद्देश्य पनि त्यही नै थियो, दर्शकहरूलाई होइन, दर्शकलाई मनोरञ्जन दिने भन्ने। अब यो लकडाउनले, यो कोरोनाले एकदम चाहिँ दिमाग अलिकति त्यस्तै अलिक डर भइराखेको पनि हुन्छ, केही खुसी पनि दिउँ भन्ने हिसाबले हामी प्रस्तुत भयौँ। र मैले पनि आजको कार्यक्रममा हजुरले के छ अहिले कलाकारको अवस्था के छ, यो लकडाउनले, यो कोरोनाको कारणले गर्दाखेरि नेपालको कला क्षेत्र कता गइरहेको छ, यसको भविष्य के होला र के गर्न सकिएला,
किनभने तपाईँ त एउटा संस्थाको चाहिँ संरक्षक भएर काम गर्नु भएको छ, अध्यक्ष पनि हुनुभयो, लोकदोहोरी सम्वर्धनको लागि
यो बारेमा पनि तपाईँले अब यो विषय उठान गर्नुहुन्छ भन्ने अपेक्षासहित म यहाँ आएको हुँ। त्यसो भए हुनाले अब मैले यो तपाईँको लोकप्रिय कार्यक्रमबाट र लोकप्रिय टेलिभिजनको माध्यमबाट मैले चाहिँ के आग्रह गर्नुपर्छ भने संसारभर यसले चाहिँ यसको यो कोरोनाको प्रभाव छ र यो प्रभाव नेपाल जस्तो देशमा र अझै नेपाल जस्तो देशको कला क्षेत्रमा नपर्ने कुरै भएन। यसले अत्यन्तै नकारात्मक प्रभाव यसले पारेको छ र भोलि कलाकारहरू कसरी बाँच्ने, कलाकारले आफ्नो कलालाई कसरी प्रस्तुत गर्ने, आफ्नो कलालाई, आफ्नो चाहिँ यो चाहिँ कलाकारिताको जीवनलाई कसरी निरन्तरता दिने भन्ने विषय नै सबभन्दा चिन्ताको विषय हो। अहिले भर्खरै मन्जु र म पनि त्यही विषयमा हामी कुरा गर्दै आइरहेका थियौँ। भोलि के गर्ने त होइन। अब तपाईँको सयौँ कलाकारहरू, हजारौँ कलाकारहरू तपाईँको दोहोरी साँझहरूमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँहरूले आफ्नो श्रम, आफ्नो चाहिँ कला त्यहाँ प्रस्तुत गरेर आफ्नो चाहिँ जीवनलाई अगाडि बढाइराख्नु भएको थियो। अब उहाँहरूको खुसी हो। त्यस्तै गरी अरू विभिन्न क्षेत्रका चलचित्रको कुरा गरौँ, नृत्यका कुरा गरौँ होइन, गजल साँझ, यी सबै कुराहरू गर्दाखेरि यो चाहिँ भोलि साँच्चीकै भन्ने हो भने त्यसले एउटा भयावह स्थिति ल्याउन सक्छ होइन।
गजल साज भयो।
अब फेरि यति बढ्छ।
बेरोजगारीको सङ्ख्या त यति बढ्यो यति बढ्यो है, ठुलो समस्यामा छ, जटिलतातिर गएको छ नेपालको गीत सङ्गीत।
त्यसकारण म चाहिँ के आग्रह गर्न चाहन्छु भने राज्यले सबभन्दा पहिला मजदुरहरूको लागि, किसानहरूको लागि होइन, जुन अत्यन्तै चाहिँ गरी खाने वर्ग छ त्यो वर्गको लागि सोच्नुपर्छ र सँगसँगै कला क्षेत्रमा पनि त्यस्तै गरी खाने वर्गहरू छन्, कलाकारितामा पनि छ त्यस्ता किसिमका चाहिँ वर्गहरू होलान्, कोही चाहिँ दुई चार पैसा कमाएको अलि माथि नै पनि होलान्, अप्ठ्यारो नपर्ला, र कोही स्ट्रगल गर्दै गरेका कलाकारहरूको समस्या अत्यन्तै दुःखद होला। त्यसकारण कला क्षेत्रका पनि गरी खाने जति पनि कलाकारहरू अभावमा चाहिँ आफ्नो चाहिँ कला क्षेत्रलाई निरन्तरता दिइरहेका कलाकारहरू, ती कलाकारको बारेमा राज्यले केही न केही एउटा चाहिँ प्याकेज ल्याउनुपर्छ, योजना ल्याउनुपर्छ। र त्यसका लागि म एउटा व्यक्तिगत तर्फबाट र मेरो संस्था राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको तर्फबाट के गर्नुपर्छ म जे पनि गर्न तयार छु।
मन्जुजी, अब तपाईँ पनि गीत गाउनको लागि विभिन्न मेलामा जानुहुन्थ्यो, महोत्सवमा जानुहुन्थ्यो होइन।
हजुर
यसपटक त अब हाम्रो देशमा छ नि चैतदेखि नै लकडाउन भयो होइन, वैशाख जेठ त अब तपाईँहरूको लागि त एकदम ठुलो किसिमको चाडपर्वै हुन्थ्यो
हो नि,
हो,
होइन। यतिखेर तपाईँहरू त यहाँ आउनै पाउनुहुन्थेन, तपाईँहरू त कहाँ कुन जिल्लामा कुन देशमा हुनुहुन्थ्यो
नयाँ वर्ष त हो हो हो
एकदमै एकदमै हो,
होइन। होइन, अहिले यहाँ आइरहनु भएको छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा कलाकर्मीहरूको समस्या झन् जटिलतातिर गएको हो, अब राष्ट्रिय समस्या बनिसक्यो नि।
एकदमै
अब त
सबैभन्दा जुन दैनिक ज्यालादारी गरेर खानेहरू सँगसँगै हामी पनि एउटा मजदुर नै हो क्या। किनभने तपाईँलाई थाहा छ स्ट्रगलिङ फेजदेखि लिएर अहिलेसम्म त्यति धेरै इस्टाब्लिस्ड कलाकारहरू देख्दा जो हामी हाँसी खुसी हुन्छौँ, हामी काइन्ड्स अफ क्यान्डल हो के, अरूलाई उज्यालो दिन्छौँ तर आफ्नो मुनि सधैँ अँध्यारो भइराखेको अवस्था हुन्छ। तर यो अवस्थाले निरन्तरता दिन नपाउँदा हामी यो क्षेत्रबाट निकै नै प्रभावित। अघि पनि दाइ र म गाडीमा पनि दाइ अब हाम्रो फ्युचर के त, कुनै पनि एकदम कहाली लाग्दो लाग्छ कि सोच्न पनि सकिँदैन। अब गीत सङ्गीत क्रिएसन गरेर त्यसलाई बजार कता होइन, कसले हेर्ने कसले सुन्ने, सबै प्रभावित छन्। हरेक मान्छेहरूलाई हरेक समाजमा सबै कुराहरू परिपूर्ति भइसके पछाडि मात्रै सबै होइन, सबै कुराहरू
त्रासमा छन् क्या मान्छेहरू। अहिले मान्छेलाई छ नि घरमा बसिरहँदाखेरि पनि मलाई कोरोना हुने हो कि सङ्क्रमण हुने हो कि भन्ने मान्छेको पीडा पनि छ क्या।
एकदम त्यो मात्रै होइन, एकदमै हरेक मान्छेहरूलाई सबै कुराहरूले एकदमै सबै कुराले पोख्त भइसके पछाडि इन्टरटेन हो, मनोरञ्जन भनेको त्यस पछाडिको पाटो हो।
अरूलाई हुँदाखेरि समस्याको जटिलतामा गइरहेछन् क्या।
तर अब त मान्छेलाई कसरी म सर्भाइभ हुने मात्रै छ नि, त्यसले गर्दा इन्टरटेनमा त्यसरी अहिलेसम्म त मलाई लाग्छ सबै जनताले नै गरेर हामीले खाएका थियौँ, राइट दाइ? किनभने नेपाल सरकारबाट त्यस्तो कुनै खालको त्यो खालको प्याकेज, त्यस्तो खालको सुविधा नेपाली कलाकारहरूले पाए जस्तो महसुस गरिँदैन हामी।
हो
जो नेपाली दर्शक श्रोताहरूले जुन माया दिनुभएको थियो, जुन उहाँहरूले नै कार्यक्रम अर्गनाइज गरिदिएर हामी देश विदेश हरेक ठाउँमा डुलेर आफ्नो प्रतिभालाई बेचेर खाएका थियौँ, अब त्यो प्लेटफर्म नआउने हो कि, त्यसले गर्दाखेरि एकदमै दर्दनाक, एकदम कहाली लाग्दो, साँच्चै नै भन्ने भने क्रिएसनहरू पनि हराउन थाले जस्तो लाग्छ कता कता।
हो अझै मन्जु बहिनीको कुरामा अझै म के थपौँ भने, हुन त म अहिले पनि म गणतन्त्रको पक्षमा र सङ्घीय गणतन्त्र स्थापित गर्ने पक्षमा र यही सङ्घीय गणतन्त्र यो यसैले छैन, यसैले नै यो देशको मुहार फेर्छ भन्ने पक्षमा हुँ।
सँगै लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन।
तर कलाकार र कलाकारिताको कुरा गर्नुपर्दा बरु हिजोका राजा महाराजाहरूले कलाकारहरूलाई अलिक बेसी माया गरेको उदाहरणहरू छन्। तर आज कलाकारले पनि खानुपर्छ, कलाकारको पनि परिवार हुन्छ, कलाकारले पनि बाँच्नुपर्छ भन्ने ज्ञान समेत अहिलेको चाहिँ सरकारलाई अर्थात् चाहिँ सम्बन्धित निकायलाई अर्थात् यी चाहिँ तिनै तहलाई र यी तिनै तहको नेतृत्वकर्ताहरूलाई अझै पनि ज्ञान छैन।
विगतको
बद्रीजी, तपाईँ त धेरै देश घुम्नु भएको छ, विदेशबाट मलाई धेरै फोन आउँछ क्या पछिल्लो समय, सबभन्दा बढी चाहिँ फोनहरू चाहिँ विदेशमा बस्ने नेपालीहरूको आउँछ।
हजुर हजुर हो
यो एक हप्तामा मलाई भारतबाट कमसेकम पनि 100 फोन एक दिनमा आएको छ, एक दिनमा 100 फोन आउँछ।
हो हो
आज मलाई बिहानदेखि फोन आएको छ भारतबाट मात्रै, लौ न ऋषि धमलाजी, हामी आज यहाँ अल्पत्रमा परेका छौँ,
एकदमै किन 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 आएको छ भन्ने पनि हामी महसुस गर्न सक्छौँ। हो, एकदमै
हो
हामीले खाना पाएका छैनौँ, हामी कहाँ जाने, हामीलाई स्वदेश फर्काइदिनु पर्यो भनेर।
हो,
हो
र उनीहरूले मलाई के पनि भन्यो भने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको अन्तर्वार्ता आज तपाईँ लिइदिनुहोस् र तपाईँले उहाँलाई भारतमा बस्ने नेपालीहरूको मात्रै पीडा सोधिदिनुहोस् भनेर भन्नेहरू पनि धेरै छन्।
हो हो
एकदमै। त्यो कुरा चाहिँ
बद्रीजी,
हो
हजुरले अहिले त्यो मात्रै होइन कि बधाई, अघि भर्खरै हामीले हाम्रो स्ट्याटस राख्दा पनि धेरै भारतमा बस्ने नेपालीहरूले पनि लेख्नु भएको छ, दाईको स्ट्याटसको तल पनि उहाँहरूले कमेन्ट गर्नुभएको छ, प्रिय कलाकार साथीहरू आज ऋषि धमलाको कार्यक्रममा जाँदा तपाईँले यो विषयवस्तुलाई उठाइदिनुहोस्, हामी थुप्रै नेपालीहरू भारतमा अलपत्र परेका छौँ, हामी कसरी हुन्छ हाम्रो होम टाउन आउन पाऊँ
धेरै पीडा छ क्या,
हो
भन्ने कुराहरू पनि आइरहेको छ।
किन भोलि म प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारसँग इन्टरभ्यू लिँदैछु बिहान रेडियोमा विश्व नेपालसँग, म यो बारेमा सिरियस कुरा गर्नेछु।
हो हो
प्रधानमन्त्रीको पनि म अन्तर्वार्ता लिँदैछु निकट भविष्यमा एउटा हामी, किन यो देशको कुरा गर्दाखेरि जनताको पीडा छ नि त।
हो हो।
बद्रीजी, अब विदेशमा बस्ने नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आजको दिनमा, तपाईँको सन्देश के छ?
होइन, यस्तो छ। अब पहिलो कुरा त के हो त भनेदेखि अन्य देशहरूमा जस्तो युरोप अमेरिकातिर भएका नेपालीहरू र त्यहाँको सिस्टमले होइन, त्यहाँको गभर्मेन्टले यदि चाहिँ नेपाल सरकारसँग त्यो किसिमको चाहिँ कुराकानी गरेको छ र आश्वासन दिएको छ भने गर्छ भन्नेमा म विश्वस्त छु।
किन तपाईँको कुरा बिग छ,
तर एसियाका देशहरूमा जस्तो भारत, बङ्गलादेश, अब हाम्रो सिस्टम त्यही हो होइन, यहाँबाट होला प्रधानमन्त्रीज्यू र के अरे केपी शर्मा ओलीज्यू र मोदीज्यू बिच चाहिँ हुन्छ ल म कुरा मिलाउँछु, चिन्ता नगर्नुहोस् भन्ने कुरा त होला, तर त्यहाँको सिस्टम त हामीलाई थाहा छ नि त।
तर व्यवहारमा उतार्नु पर्यो नि,
व्यवहारिक रूपमा उनीहरू त हामीभन्दा पनि पछाडि छ जस्तो लाग्छ मलाई। जस्तो उदाहरणको लागि एकजना बाबु केसी भन्ने साथीले उत्तराञ्चलबाट हामी 16 जना छौँ, खाना पनि पाएनौँ, हामी बिजोग अवस्थामा भयौँ भनिसके पछाडि मैले परराष्ट्र मन्त्रीज्यूको सचिवालयमा कल गरेर त्यसपछि त्यहाँबाट इन्डियन एम्बेसी के अरे भारतमा रहेको नेपाली दूतावासमा कल गरेर त्यो दूतावासले त्यहाँ चाहिँ त्यहाँको स्थानीय सरकारसँग कुरा गरेर कुरा चाहिँ भयो, तर अहिलेसम्म पनि तपाईँको चाहिँ खाना पाएको छैन, व्यवहारमा त्यो चाहिँ लागू गरेका छैन।
खान पाएको छैन, रात पुगेको छैन।
त्यसकारण भारतले गर्छु भन्ने कुरामा भारतले चिन्ता नगर्नुहोस्, म के अरे ओली चिन्ता
अहिले टनकपुरबाट आज मलाई धेरै फोन आएको छ क्या नेपालीहरूको,
नगर्नुहोस् ओलीजी भनेको कुरामा प्रधानमन्त्रीजी ढुक्क हुनु हुँदैन। त्यहाँ त्यो किसिमको चाहिँ व्यवहारिक रूपमा चाहिँ व्यवस्थापन गर्न सक्ने त्यो सिस्टम पनि छैन र त्यो चाहिँ संस्कार पनि छैन। त्यसो भए हुनाले सबभन्दा पहिला यदि बाहिर विदेशका नेपालीहरूलाई नेपालमा ल्याइन्छ भनेदेखि मिलाएर आफ्नो हाम्रो हैसियतले भ्याउने गरी साँच्चीकै अप्ठ्यारोमा परेका, अत्यन्तै चाहिँ पीडामा भएका सबभन्दा पहिला भारतबाट ल्याउनुपर्छ होइन। त्यो चाइनाको वुहानबाट ल्याउनुभन्दा अगाडि भारतबाट ल्याउनु पर्थ्यो, बङ्गलादेशबाट पनि ल्याउनुपर्छ, पाकिस्तान पनि हजुर
होइन बङ्गलादेशमा पनि छ नेपाली विद्यार्थीहरू, किनभने बङ्गलादेशबाट छ नि भारतले चाहिँ आफ्नो विद्यार्थीहरूलाई लगिसक्यो, तर नेपालले ल्याउन सकेको छैन।
लगिसक्यो, सकेछ। यस्तो छ, अब नेपाल अब हाम्रो हैसियत के छ भन्ने कुरा त अब हामीले यो छर्लङ्ग नै छ, छर्लङ्ग छ होइन।
तर चिनबाट ल्यायो होइन,
चिनबाट ल्यायो, त्यसलाई पनि हामीले नराम्रो नभनौँ होइन, राम्रो हो, राम्रो भयो, सुरुवात राम्रो भयो होइन, ओपनिङ राम्रो हो, अब
राम्रो हो त्यो, सुरुवात राम्रो भयो,
निरन्तरता पाएन।
इन्डिङ चाहिँ यो अलि हेर्न बाँकी छ।
हेर्न बाँकी छ। बद्रीजी अर्को गीत गाउनुहोस्, किनभने आज रमाइलो शनिबार, हामी माहौल एकदम तताउँ जनतालाई होइन।
हजुर हजुर
अर्को एउटा राम्रो राष्ट्रियतासँग झल्केको गीत छ,
भइहाल्छ नि, गीत त बनिहाल्छ।
गाइदिनुहोस्।
यसो गरौँ न, आज गीत पनि गाउँला राष्ट्रियता सम्बन्धी। तपाईँ यो राष्ट्रलाई धेरै माया गर्नुहुन्छ, तर एउटा प्रश्न कि तपाईँले मलाई चाहिँ यति धेरै माया किन गर्नुहुन्छ?
तपाईँको र मेरो सम्बन्ध अब यहाँ किन अहिले खुलासा गर्ने, अर्को गीत।
त्यस्तो सेक्रेट कुरा सेक्रेटमै कुरा गर्नुहोस् न अहिले, बेकार किन जनता जान्न चाहन्छ भने ल्याउनु पर्दैन होइन?
प्रिय मन्जु बहिनी,
हजुर।
प्रिय मन्जु बहिनी, ऋषि धमला र एलिजा गौतमको त्यो पवित्र प्रेम मर्न सक्छ।
अरे वाह,
प्रिय मन्जु बहिनी, ऋषि धमला र एलिजा गौतमको त्यो पवित्र प्रेम मर्न सक्छ। यति राम्री भएर त नाइदिएको भए हुन्थ्यो नि, ऋषि धमलाको नजर पर्न सक्छ। यता जाउँ न।
सत्य कुरा बोल्छु मैले, सत्य कुरा बोल्छु आज, ढाँट्ने चलन छैन, चोखो मनले नजर पार्छन् मलाई चिन्ता छैन के, होइन त?
त्यसमा अर्को गीत गाउनुहोस् फेरि भन्नुहोस् त बद्रीजी।
मलाई विश्वास छ, मलाई विश्वास छ एलिजा भाउजू बाहेक अरू फेरेका छैनन्, मात्रै कार्यक्रममा अतिथि फेरिरहेका छन्। मलाई विश्वास छ एलिजा भाउजू बाहेक अरू फेरेका छैनन्, मात्रै कार्यक्रममा अतिथि फेरिरहेका छन्। अघिदेखि विचार गरिरहेको छु, मलाई होइन तिमीतिर एकहोरो हेरिरहेका छन्। के कारण हो?
मैले तपाईँलाई हेरिरहेको छु,
कारण के हो त्यो? कारण के हो? मैले अरू कतिपटक तपाईँसँग कार्यक्रम गरेँ, तर आज तपाईँको मुस्कान अर्कै छ, तपाईँको त्यो चमक, फेसको चमक अर्कै छ। कारण के हो जनता जान्न चाहन्छन्।
तपाईँको कारणले गर्दैन।
होइन, मेरो कारणले होइन, मेरो कारणले होइन। तपाईँको नजर त्यतै छ। तपाईँले सुरुमा म त्यहाँ बस्न खोजेको थिएँ, बद्री उता भन्नुभयो, होइन?
होइन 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 होइन,
यो कारण के छ जनता जान्न चाहन्छन्। कतै नियतमा खोट त छैन।
छैन, त्यो हुँदैन,
ल बहिनी चाहियो।
मुटुमा नै देश हो उनको, होइन दाइ? कति माया गर्नुहुन्छ राष्ट्रलाई, कति माया गर्नुहुन्छ जनतालाई, कति माया गर्नुहुन्छ कलाकारलाई। मुटुमा छ देश उनको, अरू कुरै छैन। मुटुमा छ देश उनको, अरू कुरै छैन। माया प्रीति गर्दै हिँड्ने यो धमला होइन। विचार गर ए पङ्गेनी, विचार गर ए पङ्गेनी, देशकै लागि लड्छन्, मलाई थाहा छ एलिजाकै लागि पनि मर्छन् के। आज हामी अलिकति ल
सुन्दरता भन्ने चिज, सुन्दरता यस्तो चिज हो, माथिका मान्छेहरू पनि तल झर्न सक्छन्।
हो र।
सुन्दरता भन्ने यस्तो चिज हो, माथिका मान्छेहरू पनि तल झर्न सक्छन्। अब सबैले थाहा पाउने गरी त होइन, थाहा नपाउने गरी चाहिँ तिमीलाई पनि माया गर्न सक्छन्।
असम्भव होइन।
मनै त हो म पनि त, मनै त हो म पनि त, नजिक नजिक सर्छु, थाहा नपाई गर्ने होइन माया, सार्वजनिक रूपमै गर्छु क्या।
वाह!
माया होइन, माया गर्नु छ भने डराउनु किन?
दुईजनाको भेटघाट पछि दुईटा शब्द लेखेँ मैले। दुईजनाको भेटघाट पछि ऋषि धमला र मन्जु पौडेल, दुईजनाको भेटघाट पछि दुईटा शब्द लेखेँ मैले। जिन्दगीमा पहिलो पटक ऋषि धमलालाई यति खुसी देखेँ मैले। तपाईँ त लजाउनु पनि भयो अलिअलि।
होइन, गीत गाउनु छैन।
पहिलो पटक तपाईँ त जहिले रिसाए जस्तो एकदम आक्रोश होइन, तपाईँमा चाहिँ एकदम आज अहिले के हुनुभयो तपाईँ त एकदम मायालु होइन, अलिअलि पसिना। के भयो मन्जु?
गीत पनि लेख्छन् उनी, गीत पनि लेख्छन् उनी, बोल्ने को छ कला। गीत पनि लेख्छन् उनी, बोल्ने को छ कला, पङ्गेनीकै प्रशंसाले लजाएको होला क्या।
अब हामी एउटा निष्कर्ष पुगौँ।
तिम्रो मुस्कान र मिठो स्वरले, तिम्रो मुस्कान र मिठो स्वरले धमलाको मुटु छुन्थ्यो होला।
ओहो, अरे वाह,
तिम्रो मुस्कान र मिठो स्वरले धमलाको मुटु छुन्थ्यो होला। एलिजासँग भेट हुनुभन्दा अगाडि तिमीसँग भेट भएको भए सायद के के हुन्थ्यो होला।
त्यो कसलाई के थाहा होइन दाइ?
अब हामी एउटा निष्कर्षमा पुगौँ। बद्रीजी, मन्जुजी,
कस्तो निष्कर्ष?
हजुर,
एउटा गीत गाउँ।
तपाईँ लटपटिनु भयो किन?
होइन होइन, गलत गलत, हामी निष्कर्ष पुग्ने समयले हामीलाई छ नि ढाडो काटिसकेको छ।
जिब्रो लटपटियो तपाईँको। ए हजुर
हामी 10 बजे समाचारमा पुग्नुपर्छ।
हजुर
समय हेर्दै हुनुहुन्छ।
समाचार हेर्नको लागि मान्छे प्रतीक्षा गरिरहेछन्।
हजुर।
त्यसैले गर्दाखेरि हामी एउटा निष्कर्षमा पुगौँ र आज जाँदा जाँदै दुवैजनाले संयुक्त रूपमा एउटा गीत गाउँ, यो देशको लागि, जनताको लागि, लकडाउनमा बसेका जनताहरूले वा वा बद्री वा वा मन्जु भन्ने गरी गीत गाइदिउँ।
मैले तिमीलाई बाटैमा भने हो त, एउटा गीत उहाँको लागि भए पनि बनाऊ बहिनी भने होइन दाइ त।
अब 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 त्यो पोल चाहिँ नखोल्नु होइन। ल अब हजुरले जुन गीत गाए पनि म सपोर्ट गर्छु।
आज गाइदिउँ राम्रो गीत जाँदा जाँदै।
म चाहिँ यसो गरौँ, यो कस्तो छ भने हामी
रमाइलो गरौँ न त, ससुरालीमै गाउँ न हामी, रमाइलो
हो बहिनी र म अब दोहोरी यताउति गाउने होइन।
ओ
अब तपाईँले भने जस्तो अलिकति राष्ट्रियता र अहिलेको चाहिँ परिवेश अनुसारको गीतहरू चाहिँ तत्कालै चाहिँ बन्न गाह्रो हुन्छ।
परिवेशलाई।
फेरि पनि मलाई फेरि बोलाउँला, मलाई चाहिँ अब दोहोरी त फेरि गाउँला।
फेरि बोलाउँला।
अहिले चाहिँ त्यस्तै गीतहरू, एउटा गीत चाहिँ मैले अलि अगाडि गाएको गीत, मुस्ताङको स्याउ कुहियो जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ,
भाउ बढ्दैछ
हुने खानेहरू त काठमाडौँ सहरमा, हुने खानेहरू त काठमाडौँ सहरमा, दार्चुलाका जनता भोकै लड्दैछ,
भोकै लड्दैछ,
दार्चुलाका जनता भोकै लड्दैछ।
दार्चुलाका जनता भोकै मर्दैछ।
टनकपुर हाम्रै हो, काला पानी हाम्रै हो, लिपुलेक हाम्रै हो, काला पानी हाम्रै हो, ताप्लेजुङमा खबरदारी गर्नै पर्ने भो। अघि बढौँ नेपाली, यो नेपाल हाम्रै हो, एक दिन त सबैले मर्नै पर्ने हो। अघि बढौँ ऋषि दाई, यो नेपाल हाम्रै हो, एक दिन त सबैले मर्नै पर्ने हो। सर्लाहीको उखुले राम्रो भाउ पाउँदैन, भारतीय चिनीको भाउ बढ्दैछ। हुने खानेहरू त महलमै रमाउँछन्, मधेसमा मधेसी भोकै लड्दैछ, मधेसमा मधेसी भोकै लड्दैछ, मधेसमा मधेसी भोकै लड्दैछ।
क्या राम्रो गीत गाउनुभयो होइन?
एकदमै। त्यसै
तपाईँको केही छ यसबारेमा? गीतको बारेमा प्रतिक्रिया?
यद्यपि जहिले पनि म त किन गीतको बारेमा प्रतिक्रिया गर्ने त्यो खालको त मसँग छैन क्षमता, किनकि बद्री पंगेनी यसै पनि जनताको कलाकार, सबैले मन पराउनु भएको सर्वप्रिय गायक, ऊ मात्रै जनताको गायक मात्रै नभएर मलाई लाग्छ उहाँले हरेक गतिविधिहरू, लाउचेली सिन्दुर लाउ मेरो one of the best song हो त्यो, अब समय छैन होइन, त्यो लगायत ससुरालीमा,
एउटा गीत गाइदिनुहोस्, एक शब्द एउटा गीत।
ससुरालीमा अब के गीत गाउँ,
ओके।
ठ्याक्कै, किन समय एकदम एउटा मात्रै गाउनुहोस् एक शब्दमा,
के गाउने,
तपाईँले इन गर्नुहोस् न।
हे आज एउटा इतिहास लेखियो, धमला दाइ हाँसेको देखियो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
खोसेको देखियो ससुरालीमा,
इतिहास लेखियो धमला दाइ हाँसेको देखियो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ख्याल ख्यालमै दिल
कस्तो मायाले देखिराख्यो।
नमस्कार, नमस्कार, नमस्कार।